रानीका छोरा हो। यो चाबी किन चोरी? यो चाबी किन चोरी? लैजा रानीका छोरा हो। ल यो चाबी लैजा, तेरो बाउको सम्पत्ति हो, लैजा। लैजा, यो चाबी लैजा, रानीका छोरा हो। तिमीहरूलाई थुत्नको लागि मैले 30 लाख हालेर किनेको हो। तेरो धारोको यो चाबी तेरो थुत्ने अधिकार कहाँबाट रानीका छोरा हो। ओ रानीका छोरा हो, मेरो यो चाबी थुत्नलाई कसले अधिकार दियो रणवीरका छोरो? कुन चाहिँ सरकारले दियो? मेरो यो चाबी थुत्ने अधिकार कसले दियो त? ल लैजा, ल। चाबी थुत्ने कि काटी सर?
सुन्ने कि नसुन्ने? सुन्ने कि नसुन्ने हाम्रो?
म जेसुकै गर्नुहोस् न।
होइन, अब यो एकदम टेम्पर हाई।
गल्ती भयो ल माने होइन, आएर उहाँले कानुन कारवाही गर्नु कि यो चाबी स्ट्यान्डबाट थुतिन्छ सर।
सुन्ने कि नसुन्ने? सुन्ने कि नसुन्ने?
मेरो त यो मेरो सर, 16 वर्षको पैसा सोकेर 30 लाखमा किनेको हो। मारिदिनुहोस् न त, ल मारिदिनु ल। अपराध गर्नु छैन, ल मारिदिनुहोस् ल, ल मारिदिनुहोस् ल, ल मारिदिनुहोस् ल, ल मारिदिनुहोस् ल। होइन भने त मारिदिनुहोस् न त।
यो देशमा अन्याय गर्यो भने अदालत छ, न्यायिक ठाउँ छन्, सडकमा
सर, चाबी नै त कसरी थुतिन्छ?
सडकमा तान्नु पर्ने।
मैले सर 16 वर्ष जागिर खाएर ऋण हालेर 30 लाखमा किनेको गाडी।
सुन्नुहोस् न।
किन लानुभयो त?
किन गर्नुभयो? कोसँग लड्नलाई? के गर्नलाई गर्नुभयो?
सुन्नु न सर।
जाउँ न त, अफिसमा जाउँ न। सडकमा, सडक अदालत होइन। सुन्नुहोस् न, अर्का सुन्ने कि नसुन्ने? सुन्नुहुन्न भने त केही छैन। के? अब यो तरिका ठिक हो त? यही गर्नुहुन्छ त? देख्नुहुन्न त गरिराख्नु, यो गर्न पाइँदैन।
ट्राफिकले चाहिँ चाबी खोसेर चाहिँ अहिले चाहिँ
पाइँदैन भने सडकमा पाइँदैन यो। सडकमा पाइँदैन।
नियम कानुन हाल्न मात्र छैन।
तपाईँहरूको सुन्नुहोस्, तपाईँको समिति छ, ट्याक्सी व्यवसायी समिति छ, तपाईँलाई अन्याय परेको समूहगत रूपमा संस्था, सुन्नुहोस् न, संस्थागत रूपमा जानु पाउनुहुन्छ, तर सडकमा आफूलाई पसार्नु पाइँदैन। पाइँदैन, त्यो पाइँदै पाइँदैन। त्यो पाइँदै पाइँदैन। पाइँदैन, त्यसको न्यायिक निरूपण हुने ठाउँ छ त भने। न्यायिक निरूपण यहाँनिर हुन्छ त? यही हो त न्यायिक निरूपण। न्यायिक निरूपण यहीँनिर गर्नु। के गर्नु? बाटो बन्द गर्नुहुन्छ? तपाईँलाई सकेन भने तपाईँ कुरा राख्नुहोस् त। ल, जानु, जानु, तपाईँ जानुहोस्। ए, आफ्नो बाटोमा जानुहोस्। ए, आफ्नो बाटोमा जानुहोस्। आफ्नो आफ्नो बाटोमा, आफ्नो आफ्नो काममा जानु न।
केटाइ।